बाँकेको कोहलपुरमा ट्रकले एक बालिकालाई ठक्कर दिएपछि उत्पन्न तनावले उग्र रूप लिएको छ। प्रदर्शनकारीको ढुङ्गा मुढाबाट कोहलपुरका प्रहरी प्रमुख डीएसपी हेमराज साई सहित 9 जना प्रहरी घाइते भएका छन्। साई लगायतको टोलीको अहिले कोहलपुर शिक्षण अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। आज कोहलपुर नेपालगञ्ज सडक खण्ड अन्तर्गत हाई स्कुल चोकमा ट्रकको ठक्करबाट त्रिभुवन उच्च माध्यमिक विद्यालयमा कक्षा 7 मा अध्ययनरत कोहलपुर 10 की प्रकृति चन्द गम्भीर घाइते भएकी थिए। घटनापछि विद्यार्थीहरूको समूहले ट्रकमा आगजनी गरेका छन्। स्थिति तनावग्रस्त भएपछि प्रहरीले बल प्रयोग गरेको छ। केही राउन्ड हाउल फायर समेत प्रहरीले गरेको छ। ट्रकले ठक्कर दिएपछि आक्रोशित विद्यार्थी र प्रहरी बीच झडप हुँदा कोहलपुर आज दिनभर नै तनावग्रस्त बनेको छ। आक्रोशित भिडलाई नियन्त्रणमा लिन प्रहरीले केही दर्जन रबरका गोली र अश्रु ग्यास समेत प्रहार गरेको छ। बाँकेका सहायक स्टुडियो कृष्णकान्त उपाध्यायले स्थिति नियन्त्रण बाहिर गएकाले कुनै पनि बेला कर्फ्यू आदेश जारी हुन सक्ने जानकारी दिएका छन्। झडपमा परी कोहलपुर इलाका प्रहरी कार्यालयका डीएसपी हेमबहादुर साई घाइते भएका छन्। साईको हात र खुट्टामा चोट लागेको छ। उनको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको अङ्गरक्षक राजबहादुर चौधरीले बताएका छन्। आज हाइवेमा रहेको त्रिभुवन विद्यालय अगाडि कक्षा 7 मा अध्ययनरत 13 वर्षीय छात्रा प्रकृति चन्दलाई ठक्कर दिएको थियो। उनको खुट्टामा चोट लागेको थियो। घाइते बालिकालाई ट्रकले उल्टै ब्याक गरेर मार्न खोजेपछि अन्य विद्यार्थीहरूले देखेपछि ट्रकलाई रोकेका थिए। घाइते बालिकालाई हेलिकप्टरबाट थप उपचारका लागि काठमाडौँ पठाउन लागि छ। आक्रोशित विद्यार्थीले ट्रकलाई आगो लगाइदिएका थिए। घटनास्थलमा डीएसपी साईको टोली आएर ड्राइभरलाई नियन्त्रणमा लिने क्रममा उनले उल्टै आक्रोशित विद्यार्थीलाई समातेर पिटेको प्रत्यक्षदर्शीको भनाइरहेको छ। विद्यार्थी नेता देवनारायण कार्कीका अनुसार डीएसपी साईले स्थिति नियन्त्रण गर्नुको साटो उल्टै विद्यार्थीलाई पिट्न थालेपछि आन्दोलन चर्किएको बताएका छन्। विद्यार्थी पिट्न पाइँदैन भन्दा डीएसपी साईले आफ्नो छाती समाएर तक्को होस् भन्दै रोक्न भन्दै कुट्न थाले उनी भन्छन्। त्यसपछि ढुङ्गा मुढा फायरिङ सुरु भयो। सुरक्षा दिन बसेको प्रहरीले उल्टै हिंसा बढाएको भन्दै कोहलपुरवासीले जिल्ला प्रशासन कार्यालयमा विरोध प्रदर्शन गरिरहेका छन्। यति बेला हिंसात्मक डीएसपी चाहिँदैन भन्दै सहयोगको जमातमा विरोध प्रदर्शन भएको छ। उनीहरूले डीएसपी साईको सरुवा माग गर्दै आन्दोलन समेत यति बेला चर्काइरहेका छन् भने डीएसपी साई लगायतका अन्य घाइते प्रहरीको यति बेला कोहलपुर अस्पतालमा उपचार भइरहेको छ। बिहान आज स्कुल जाने क्रममा त्यहाँ रोड साइडमा नै रहेको विद्यालयमा अध्ययनरत छात्रामाथि ट्रकले ठक्कर दिएको थियो। ठक्कर दिएपछि घाइते बनेका बालकलाई उल्टै ट्रकले ब्याक गरेर मार्न खोजेपछि स्थिति निकै तनावग्रस्त बनेको हो। यता विप्लव समूहको कार्यक्रममा सहभागी हुन जान लागेका मकवानपुरका दुई विद्यालयका विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मनहरी गाउँपालिका 2 सीता माविका विद्यार्थीलाई इलाका प्रहरी कार्यालय मनहरी र पशुपति माविका विद्यार्थीलाई नेवार पानी प्रहरी चौकीले पक्राउ गरेको हो। विप्लव समूहको विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीले भारतले सीमा मिचेको भन्दै चितवनमा प्रदर्शन कार्यक्रम राखेको छ। उक्त कार्यक्रममा सहभागी हुन मकवानपुरका दुई विद्यालयका विद्यार्थी बसमा राखेर लगिरहेको थियो। प्रहरीका अनुसार मनहरीले नियन्त्रणमा लिएको बसमा विद्यार्थी र नेवार पानीले नियन्त्रणमा लिएको बसमा शिक्षक सहितको टोली रहेको प्रहरीको भनाइ छ। नेवार पानी चौकीमा सगरमाथा डिलक्सको ना 7 ख 8162 नम्बरको बसमा नेपाली सेनाको जस्तो पोसाक लगाएका युवा दस्तालाई प्रहरीले नियन्त्रणमा समेत लिएको प्रहरीको भनाइ छ। यस विषयमा प्रहरीले अनुसन्धान अगाडि बढाइएको बताइएको छ। भारतले नेपाली भूमि मिचिएको विरोधमा विप्लव समूहका विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीले चितवनमा प्रदर्शनको कार्यक्रम राखेपछि त्यो कार्यक्रमका लागि विद्यार्थी लैजाने तयारीमा रहेको अवस्थामा प्रहरीले बस सहित दुई बस सहित विद्यार्थीलाई नियन्त्रणमा लिएको हो। यसैबीच प्रहरीले काठमाडौँको तिनकुनेबाट विप्लव समूहका मेचीनगर इन्चार्ज याबहादुर गिरीलाई पक्राउ गरेको छ। गिरीलाई मङ्सिर 20 गते बेलुका काठमाडौँको तिनकुनेबाट प्रहरीले पक्राउ गरेको हो। झापाको शिव शताक्षी निवासी 37 वर्षीय गिरीमाथि झापाकै सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडको केन्द्रीय कार्यालयको निर्माणाधीन भवनमा बम विस्फोटन गराई क्षति पुर्याएको आरोपमा मुद्दा चलाउन तयारी गरेको प्रहरीले जानकारी दिएको छ। यसैबीच सङ्खुवासभाको 5 खपन नगरपालिकामा विस्फोटक पदार्थ सहित नेत्र विक्रम चन्द विप्लव समूहका एक कार्यकर्ता पक्राउ बनेका छन्।
चैनपुर नगरपालिका 5 घर भएका 30 वर्षीय यामप्रसाद चौला गौतमलाई 5 खबन नगरपालिका 8 को पोखरा गाउँबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। गौतमलाई बम बनाउन प्रयोग गरिने विस्फोटक पदार्थसहित पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक मिमबहादुर लामाले बताएका छन्। प्रहरीले गौतमका साथबाट विस्फोटक पदार्थ बनाउन प्रयोग गरिने डेटोनेटर 13 थान, निओजेल लेखिएको लोला 15 थान, सेफ्टी फ्युज 9.95 metre, non electric detonator 11 थान, एकीकृत जनक्रान्ति लेखिएको किताब 1 थान, विधान 2073 लेखिएको 1 थान, कालो डायरी 1 थान, विभिन्न पुस्तक 1 थान, मोबाइल र 2 थान सिम कार्ड फेला पारेको थियो। पक्राउ परेका गौतमबारे थप अनुसन्धान भइरहेको र आवश्यक कारबाहीका लागि कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ।